नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडकलाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गिट्टी बालुवाको कारोबार चल्यो अवैध धन्दा, रक्षक भए भक्षक प्रहरीको कमाउ धन्दा। बाढीको पीडा चुनावको निहुँ, जनताका समस्यामा नरोपौँ राजनीतिक बिउ। र बिरामीको पीडा जिल्ला अस्पतालको लापरवाही, पुगेन सरकारको नजर, कसको हो जिम्मेवारी?
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
रक्षक नै भक्षक भएपछि कस्तो होला? यस्तै भएको छ कपिल वस्तुमा। प्रहरीकै मिलेमतोमा कपिल वस्तुमा गिट्टी बालुवाको निकासी हुने गरेको खुलासा भएको छ। सीमामा आपराधिक गतिविधि नियन्त्रण गर्ने जिम्मेवारी बोकेको प्रहरी नै गैर कानुनी क्रियाकलापमा संलग्न भएको यस्तो घटनाले प्रहरी प्रशासनमाथि नै प्रश्न चिन्ह खडा भएको छ। गिट्टी बालुवाको अवैध कारोबार र प्रहरीको कमाउ धन्दा लौ हेर्नुहोस्।
प्रहरीकै मिले मतोमा कपिलवस्तुमा गिट्टी बालुवाको अवैध निकासी हुने गरेको खुलासा भएको छ। सीमामा आपराधिक गतिविधि नियन्त्रण गर्न बसेको प्रहरीमाथि गम्भीर प्रश्न चिन्ह उब्जिएको छ। अहिले कसैको नजरमा नपरेको यो नाकाबाट विगत 6 महिनादेखि नदीजन्य पदार्थ प्रहरीको प्रत्यक्ष संलग्नतामा गैर कानुनी रूपमा भारत निकासी भइरहेको स्थानीयहरूले बताइरहेका छन्। कपिलवस्तुको उत्तरी क्षेत्रका विभिन्न नदीबाट ल्याइएको गिट्टी तथा बालुवा सीमा नाकामा थुप्र्याई रातारात भारतीय गाउँमा पुर्याइने गरेको स्थानीयको दाबी छ।
यो बिजुवा गाविसमा अहिले हाम्रो यो यही 100 मिटर पनि छैन बर्डर छ हाम्रो, 100 मिटर भन्दा कमै होला, 20 मिटर जति छ। र बर्डर पछि हाम्रो यही दैनिक रूपमा यही छर्री बालुवा चाहिँ गिट्टी प्रहरी प्रशासनको मिलो मातोमा चाहिँ दैनिक रूपमा 20 टाली जति निकासा हुँदैछ बर्डरबाट। र प्रहरी प्रशासनसँग हाम्रो स्थानीय जनताले भन्दाखेरि उहाँहरू मेरो अब ठुलो पावर छ, हामीसँग कुरै नगर्नु भन्ने भनाइ पनि छ, यहाँहरू कुरै नगर्न सक्ने भएछ जस्तो।
गिट्टी बालुवाको धन्दा यिनीहरूको गरिरहेछन् प्रशासनको मिलीभगतबाट। र आजदेखि होइन, यो आजकालदेखि जस्तो लाग्छ। यहाँ हेर्नुहोस् तपाईँ, यति ठुलो जग्गा उहाँदेखि उहाँसम्म पुरा यो स्टाक यिनीहरू गर्छ। रातिमा 3-4 ट्रिप आउँछ, दिनभरि रातिभरि जान्छ भन्नाले यो आजदेखि होइन। यो त तपाईँको त्यो जुन छ नि वो आजै हो, हामीले समात्दाखेरि त्यो टट्टाले भाग्यो। तर अब यो हेरेर यो थाहा हुन्छ कि यो आजदेखि होइन, 4-5 महिना 6 महिनादेखि यो यिनीहरूको निरन्तरता यो दिइरहेछ।
सानो नन्दनगर नाकाको 10 गज्जा क्षेत्रको 547 नम्बरको पिलरबाट 30 मिटरकै दूरीमा तस्करहरूले गिट्टी बालुवा थुपारेर रातारात भारत पुर्याउँदै आएका छन्।
नेपालमा एक ट्र्याक्टर बालुवाको 2000 र गिट्टीको 3000 देखि 4000 सम्म बिक्री हुँदै आएको छ। तर भारतमा दोब्बर मूल्यमा बिक्री गरिन्छ गिट्टी बालुवा। नेपालमा कौडीको भाउमा बिक्री हुने गिट्टी बालुवा भारतमा 10,000 रुपैयाँ भारतीय पर्छ। स्थानीयहरू भन्दैछन् लामो समयदेखि अवैध तस्करी भइरहेको छ गिट्टी बालुवाको।
ये जो गांव दिखत है सामने नरकुल बाजार इंडिया बटा हो और ये नेपाल हरिवंशापुर हो। यहाँ बालू के भारी मात्रा में टाली के टाली बालू आवत है, गिट्टी आवत है और यहाँ गिराया जाता है टाली से। और ये नजदीक में बॉर्डर है आपका, बॉर्डर क्रॉस के रात में वका साइकिल से गाड़ी से इंडिया वाले लेके जाते हैं। एक वजह से इंडिया वाले जब लेके जाते हैं तो नेपाल के बालू गिट्टी काफी महंगा मिलता है और काफी भारी मात्रा में यहाँ गिरत है, प्रतिदिन 2 टाली 3 टाली। और नेपाल के प्रहरी से और सशस्त्र से मिलाई के यहाँ गिरावत है, महंगा रेट में गिरावत है, ज्यादा से ज्यादा माल यहाँ गिरावत है और इंडिया वाले यहाँ से ले जाते हैं। जो वजह से ये गांव में हमन के निवास स्थान है और हमन के अगर खरीदारी करे पड़त है घर के लिए तो काफी महंगा रेट में ले पड़त है। एक कारण है कि पुलिस मिलाई के इंडिया में हमारे पार के देश के माल सप्लाई करती और ओकर सजा हमन के भुगते पड़त है कि 8000 बालू 10,000 में गिट्टी खरीदे पड़त है।
सञ्चालनमै नआएको यी नाकाहरूमा ट्र्याक्टर लगायतका गाडी हिँडेको लिक भेटिन्छ। स्थानीयका अनुसार प्रहरी नै तस्करहरूबाट पैसा असुल्ने गरेका छन्। किन बढ्दैछ प्राकृतिक स्रोतको गैर कानुनी निकासी? किन प्रहरी मुछिँदैछन् पटक पटक यस्तो धन्दामा? बुट, बन्दुक र पोसाकको आडमा तस्कर बनिरहेको प्रहरीलाई आखिर कसले गर्छ त कारबाही? जन जनको प्रश्न।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
जब पर्यो राति अनि बुढी ताती, यस्तै भएको छ अहिले बाँकेमा। बाढीले बाँकेको होलियाका जनतालाई निकै पीडा दियो। बाढीका बेला पीडितलाई राहत दिनका लागि खासै चासो देखिएन, तर अहिले बाढी प्रभावित क्षेत्रमा निरीक्षण गर्ने नाममा नेताहरूको लर्को नै लाग्ने रहेको छ। कहिले कुन नेता, कहिले कुन नेता दल बल सहित होलिया पुगे, त्यो पनि चुनावी अभियानको मौका पारेर। हरेक वर्ष होलियामा बाढीका कारण जनताको बिचल्ली हुने गर्छ, तर हाम्रा नेताज्यूको भने यस्तो पारा छ।
बाँकेको बाढी प्रभावित क्षेत्र होलिया पुग्न नेताहरूको प्रतिस्पर्धा नै भएको छ। निरीक्षणको सुरुवात नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले गरे। साउन 15 गते सभापति कोइराला गृह जिल्ला बाँकेमा आएको मौका छोपी होलिया पुगे। त्यसको 2 दिनपछि चुनावी अभियानका क्रममा बाँके आएका एकीकृत नेकपा माओवादीका नेता कृष्ण बहादुर महराले पनि होलियाको भ्रमण गरे। कंग्रेस र ए माओवादी पछि पालो आयो एमालेको। सोमबार एमालेका नेता केपी शर्मा ओलीले पनि निरीक्षण गरे यो क्षेत्र। उता काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने झैँ पीडितको पीडा भने अझै कम भएको छैन। तर पनि नेताहरूलाई आफ्नो पीडा सुनाउन भने पछि परेनन् उनीहरू।
63 सालमा छिटाई पूर्व लगेको, 63मा आएको, 64मा
64मा हो, 64मा लागेको छ। 63 तपाईँको त्यो चौतेरी हो।
यो त यसै पालि लगेको हो, यसै सालमा। यो पिपरवा, पिपराहवा, हाँ
साल इन लोग का थाई बसोबास के लिए
पिपराहवा ये कै नम्बरमा पर्छ?
पिपरा 7।
पिपराहवा 7 पर्छ। हजुर।
पुरै रोपिसकेको जग्गा हो यो, धान सब रोपाई गरेको जग्गा हो।
अहिले यो बालुवाले सब यो पुर्यो, पुरै धान रोपाइ गरिसक्यो।
हजारौँ बिघा जमिन चाहिँ यहाँ कटान भएर गइसकेछ। अनि हाम्रो बालबच्चाको लागि खानाभरिको पनि पुग्नेवाला स्थिति छैन।
कंग्रेस ए माओवादी पछि एमाले गरी तीन ठूला दलका शीर्ष नेताको बाढी प्रभावित क्षेत्र निरीक्षणको मनसाय निर्वाचन केन्द्रित नै थियो। होइन भने प्रत्येक वर्ष डुबान र कटानको समस्या झेलिरहेको यो बस्तीमा किन यसभन्दा अघि नेताको पाइला परेन त? यसबाट पनि प्रष्ट हुन्छ नेताको नियत। होलिया पुगेका कंग्रेस सभापति कोइरालादेखि ए माओवादीका महरा र एमालेका ओली सबैले समस्या समाधानका लागि तत्काल पहल गर्ने आश्वासन दिए।
बसोबासको व्यवस्था गर्नु छ एउटा, दोस्रो नदी तटबन्ध गर्नु छ र यसलाई अरू थप नोक्सान गर्नबाट जोगाउनु छ बस्तीलाई। अब तेस्रो तपाईँहरूको चाहिँ आर्थिक अवस्था जग्गा जमिन लगेपछि कमजोर भएको छ, त्यसलाई अब यति हजारौँ बिघा जमिन लगेको छ, धेरै त केही गर्न सक्ने खालको स्थिति लाग्दैन त्यसमा तपाईँ। अब त्यो बसोबासको व्यवस्था गर्नुपर्छ। मैले अघि पनि साथीहरूलाई भने, भोलि या पर्सितिरै म मन्त्री परिषद अध्यक्ष, गृहमन्त्री, सिँचाइ मन्त्री यिनीहरूसितलाई भेट्छु र भेटेर यहाँको स्थितिको बारेमा कुरा गर्छु। मैले फोटो पनि खिचेको छु, त्यो देखाउँछु, यस्तो स्थिति छ, जनता यसरी बसेको छ, यसमा सरकारको तुरन्त ध्यान जानु पर्यो भनेर र कसरी बसोबास गराउन सकिन्छ, सुरक्षित बसोबास र नदी नियन्त्रणको शीघ्र व्यवस्था कसरी गर्न सकिन्छ त्यसमा मैले ध्यान।
समस्या समाधान हुन्छ भन्दै नागरिकलाई दिएको आश्वासनमा आशा भन्दा आशंका बढी छ। बाढी पीडित बनेका होलियाका जनतासँग एक सूत्रीय गुनासो छ, डुबान र कटानको समस्यामा सरकार मौन बन्यो।
अहिले मेन चाहिँ 112 घरधुरी मात्र प्रभावित छ। अनि 1 2 3 4 मा पानी छ। अनि 112 घरधुरी त एकदम कटानको उसमा छ, कटानको चपेटामा तपाईँ आफै हेरिरहनु भएछ, यता कटानको उसमा छ। यिनलाई चाहिँ थायी बसोबासको लागि झोरा सामुदायिक वन या हजरा सामुदायिक वनमा यदि थायी बसोबास भइहाल्यो भने त राम्रो हुन्थ्यो सर। हामीहरू नेताहरूसँग अनि सरकारसँग माग गरे।
भारतले एकतर्फी रूपमा निर्माण गरेको लक्ष्मणपुर ब्यारेक र कलकत्ता ब्यारेकका कारण बाँकेमा राप्ती आसपासका दर्जनौं बस्ती वर्षौंदेखि डुबानको समस्या झेल्दै आइरहेका छन्। यो कुरा प्रशासनलाई थाहा नभएको पनि होइन, तर सबै जान्दा जान्दै पनि अन्जान बनेको छ स्थानीय प्रशासन। त्यसैले त पीडितको घाउ प्रत्येक वर्षको बाढीले अझै चिथोरेर जान्छ। प्रतिस्पर्धात्मक शैलीमा यसपटक ठूला भन्ने दलका ठूला भनिने नेता यहाँ पुगेका छन्। पीडितमा बाँकी रहेको झिनो आशा पूरा हुन्छ कि त्यो भने हेर्न बाँकी नै छ।
स्वास्थ्यकर्मी नहुनु, सर्वसुलभ उपचार सेवा नपाउनु त दूरदराजका जनताका लागि कुनै नौलो कुरा होइन। अझ अस्पतालमा दरबन्दी अनुसारको कर्मचारी नहुँदा कस्तो पीडा होला। मुगुमा यस्तै भएको छ। जिल्ला अस्पताल मुगुमा चिकित्सक र औषधिको अभावमा स्थानीयवासी समस्यामा परेका छन् भने उपचार सेवा अस्तव्यस्त बनेको छ। मानव स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि किन यस्तो लापरवाही?
अरूको उपचार गर्ने अस्पताल आफै थला परेको छ। प्रसङ्ग दूर सुदूर जिल्ला मुगुको हो। त्यसै त विकट जिल्ला मुगु, त्यसैमाथि भएको सेवा दिन प्रतिदिन आकाशको फल आँखा तरी मर जस्तै बनेको छ। छैन भन्ने हो भने छ, तर छ जस्तो अस्पताल छैन। हुन त जिल्ला अस्पताल नै हो, तर नाम अनुसारको काम छैन। 15 शैय्याको जिल्ला अस्पतालमा श्रावणको पहिलो सातादेखि डाक्टर र औषधिको अभाव खड्किएको छ। बढ्दो गर्मी, त्यसैमाथि स्वच्छ पिउने पानीको अभाव, त्यसैले त जिल्लावासीलाई समस्या परेको छ। उता गाह्रो साह्रो अप्ठ्यारो पर्दा पुग्ने अस्पताल आफै बिरामी बनेको छ। ग्रामीण स्तरका स्वास्थ्य चौकीमा 5 जना अहेबको दरबन्दी रहे पनि सबै यत्र तत्र लागिसके।
ग्रामीण बस्तीमा स्वास्थ्य कर्मी नभएपछि बाध्य भएर जिल्ला अस्पताल पुगेकाहरूले पनि सेवा पाएका छैनन्।
10 चोटि आइएम औषधि मिल्दैन हेर्नुहोस् सर, हामीलाई 10 चोटि आइएम औषधि मिल्दैन। लेखिदिने पूजा यहाँ छैन औषधि भनेर किन बसिया हो सर? हस्पिटल ठुलो हस्पिटल भनेर नि किन बसिया हो सर? त्यत्तिकै बस्नु त भएन, औषधि गर्नु पर्यो। यो हामी उसलाई जनतालाई औषधि दिने हस्पिटल हो सर, हामीलाई पाइया छैन सर। यता त चिरकिटी लेख्ने अब पैसा छैन सर, अनि चिरकिटी दिने अब सेर्ने फाल्ने घर जाने सर, हाम्रो त्यही छ।
कतिपटक आउनुभयो यहाँ औषधि?
म त कतिपटक आएँ, कतिपटक आएँ सर, यति हो भन्ने थाहै छैन। आउँदै औषधि नपाउँदै सही चिरकिटी यहाँ छैन औषधि भन्ने सर, यो चिरकिटी लेख्ने दिने पासो पैसा छैन, के गर्ने सर?
गाउँबाट बिरामी जिल्ला अस्पतालमा पुग्दा औषधि नपाएर हैरानी खेपिरहेका छन्। यता यही समय मौकामा चौका हान्न निजी मेडिकलहरूले चर्को मूल्य लिइरहेका छन्। घन्टौं पैदल लगाएर अस्पताल पुगेकाहरूले उपचार नपाउनु विडम्बना मात्रै होइन, चिकित्सक लापरवाहीको पराकाष्ठा पनि हो। उसो त जिल्ला अस्पताल कार्यालयका निमित्त प्रमुख परशुराम नेपाली पनि यो सबै कमजोरी यसरी स्वीकार्छन्।
उहाँहरूको गुनासो पनि होइन सर, किनभने हाम्रो जो औषधिहरू तपाईँको तलबाट आउनुपर्ने औषधिहरू थियो, त्यो औषधिहरू तपाईँको अब यो गाडी रोडको गाडीमा हाल्यो, गाडी रोड ब्लक भएको हुनाले औषधि आउन पाएन सर होइन। भने अब पर्याप्त मात्रामा हामीसँग औषधि छैन र लोकसेवा खोले आउनलाई डाक्टर साहबहरू तपाईँको सबै लोकसेवा दिन जान गइहाल्नुभयो र उहाँहरू आउनु भएको छैन। अहिले भर्खरै डाक्टर मरासिनी भन्ने सर आउनु भएको छ अरे यहाँ। उहाँ डाक्टर साहब आयो भने बिरामीलाई हामी सबै सिआइ भयो, अब एसए लेभल अनि त्यसपछि आएको साथीहरू मात्रै छौँ, हामीले हेरिरहेको छौँ। अब तपाईँ गाइनेको भने डाक्टर साहब हुनुहुन्छ, गाइनेको लागि त्यो हाम्रो भोलिन्टियर विदेशी डाक्टरहरू हुनुहुन्छ, उहाँले दिइरहनु भएको छ। एकदम अप्ठ्यारो छ किनभने अब प्लेन पनि छैन र तपाईँको अहिले हामीसँग तपाईँको डाक्टर साहबहरू पनि छैनन् र त्यस्तो सिरियस बिरामी आयो भने अब हामीले जुम्ला रिफर गर्नु बाहेक अरू विकल्प छैन। अब त्यहाँ अब अञ्चल अस्पताल पनि हो, अब स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ सर, अब हामी त्यतै रिफर गर्ने।
दुईवटा डाक्टरको दरबन्दी रहेको जिल्ला अस्पताल मुगुमा प्रवण भण्डारीको समय सकिएको र अर्का डाक्टर अर्जुन भट्ट जुम्ला स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सरुवा भएपछि जिल्ला अस्पताल मुगु एक महिनादेखि डाक्टर विहीन भएको छ। जिल्लामा यातायात सुविधा नहुँदा औषधिको अभाव बढिरहेको छ। दिन प्रतिदिन बढिरहेको यहाँको स्वास्थ्य समस्या आखिर कहिले सम्बोधन गर्छ त सिंह दरबारले?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।